नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो नेपाली पात्रो एप्स मार्फत पनि अहिले हामीलाई विश्वभरिकै साथ सुनिरहनु भएको छ। साथै तपाईँले चाहेको समयमा शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। आज हामी शुक्ला गण्डकी 11 रायपुर निवासी वेदप्रसाद पोख्रेलसँग कुराकानी गर्दैछौँ। 81 वर्षीय पोख्रेल जनकवि गोकुल जोशीसँग सानो छँदा साक्षात्कार हुन पाउनुभयो।
11 वर्ष बित्यो।
1987 सालमा ठुलाखेतमा गोकुल जोशीको जन्म भएको थियो। 31 वर्षको उमेरमा उहाँको निधन भयो। विशेष गरी तडपाएर नमारिदेऊ झुन्ड्याएर मार प्रसिद्ध गीती अंश हो उहाँले लेखेको। नेपालको भविष्य, बाँच र बाँच्न देऊ, सिमानाको दीप, नवप्रभात गीती सङ्ग्रह र दुर्घटना कथा सङ्ग्रह उहाँको प्रकाशित छन्। 31 वर्षको कलिलो उमेरमै उहाँको निधन भए पनि उहाँले छोडेर गएका यी गीती सङ्ग्रहहरू हामी सामु रहिरहेको छ। अहिले उहाँको सम्झनामा शुक्लागण्डकी 11 रायपुरमा शालिग निर्माण गरिएको छ। आज हामी विशेष गरेर बाल्यकालमा उहाँ 81 वर्षको उमेर हुनुभयो।
2000
1987 सालमा गोकुल जोशीको जन्म भयो भने उहाँ 2001 सालमा जन्मनुभयो। करिब करिब 14 वर्षको फरक छ। 14 वर्ष जेठो हुनुहुन्थ्यो गोकुल जोशी। तर पनि उहाँ बाल्यकालमा उहाँले गोकुल जोशीलाई हेर्नुभयो, चिन्न पाउनुभयो। विशेष गरेर गोकुल जोशी कस्तो हुनुहुन्थ्यो, उहाँको लेखन शैलीबाट कसरी प्रभावित हुनुभयो भन्ने सन्दर्भमा आज हामी चर्चा गर्छौँ। सँगसँगै गोकुल जोशी स्मृति प्रतिष्ठान पनि गठन गरिएको छ। उहाँको भाइ वेद प्रकाश यसको अध्यक्ष पनि हुनुहुन्छ।
वेद प्रकाश।
आज हामी गोकुल जोशीको बारेमा चर्चा गर्नको निम्ति उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। बुवा, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद छ शुक्ल गण्डकी शाखा प्रसारण केन्द्र हजुरलाई धन्यवाद, स्वागत छ।
हजुर हजुर, धेरै समयपछि तपाईँ आउन पाउनुभयो।
आज मलाई 16 संयोग प्राप्त गर्नुभयो। आज हजुरलाई चाहिँ नि अन्तर्मन मनको महलमा उच्च स्थान छ र अन्तरात्माको सम्मान छ, सम्मान गर्दछु।
हजुर हजुर, धेरैचोटि फोन हान्नुभयो होइन बुवा तपाईँले यहाँ स्टुडियोमा कुराकानी गर्ने यो गर्ने भनेको मौका मिलेन, कहिले तपाईँको स्वास्थ्यले साथ नदिने है।
यो किनभनेदेखि यो गृहस्थी जीवन भएपछि हजुरहरू सहर बजारमा बस्नुहुन्छ र वातावरण थाहा लागेको छ।
हजुर
म त गाउँमा बसेको छु। मेरो पेसा परिश्रम हो, गुन्डागर्दी सञ्चालन दुई खुट्टे पशुपालन होइन।
हजुर
किन म एउटा खुर्पे त मेरो दर्पण हो, खुर्पा मेरो गुरु हो, परिश्रमको साथी हो, म कोदालो मेरो परिश्रमको साथी हो।
हजुर
म सत्यता तथ्य मानवताको प्रचारक हुँ। म कुनै मानव समाजमा मानवलाई आश्वासनको नियम जनता सुताउने, आश्वासन जनता सुताउने, हाड फ्याँकेर कुकुर लडाउने, सीता फ्याँकेर काग लडाउने, इच्छापूर्तिको लागि देश भ्रमण, स्वार्थको लागि एकदमै उत्तीर्ण गरेको भाषण परिधिको चाँडेको होइन म।
हजुर। ल अब जाउँ गोकुल जोशी जो जनकवि होइन, ठुलाखेतमा जन्मनुभयो, 31 वर्षको उमेरमा उहाँको निधन भयो। तपाईँ बाल्यकाल हुँदाखेरि अघि हामी बाहिर कुराकानी गर्दा तपाईँ र उहाँको 7 वर्षको फरक छ होइन, 14 वर्षको फरक छ।
14 वर्षको फरक छ।
कस्तो देख्नुहुन्थ्यो तपाईँले गोकुल जोशीलाई, कसरी भेट हुन पुग्यो, कसरी आउनुभयो उहाँ?
अब गोकुल जोशीको बचपन मैले जान्दिनँ।
हजुर,
म 6 वर्ष 10 महिनाको थिएँ। उहाँ कता कताबाट घुम्दै मेरा पिताजीको अति नै प्यारा हुनुहुन्थ्यो। उहाँ कस्तो सङ्घर्ष गरेर कवि बन्नुभयो, मेरा पिताजीलाई ज्ञात थियो र हामीलाई भन्दा पनि उहाँलाई माया गर्नुहुन्थ्यो।
ए हजुर, ए हजुर,
2 गते फागुन 2007 सालमा आएर हाम्रो पिताजीलाई ढोक गर्नुभयो खुट्टामा। कहिले आइस माइला भन्दा हिजो आएँ दाजी भन्नु, घरै बस भयो, कान्छो बाउला भयो, झुसुल दाजीलाई भयो भने त्यही अझ दाजी भन्नुभयो।
हजुर,
यो कुनको हो त? यो माइलो छोरो हो मेरो, छोरालाई पढाउनुपर्छ दाजी, मैले कति दुःख पाएर डाँठको उज्यालोमा पढेँ, कति हनर काटेर छोरालाई पढाउनुपर्छ भन्दा हेमचन्द्र हो, अहिले पोखरा गएछ पढ्न, अरू छैन, छोरालाई क ख म लेखेर दिन्छु भनेर नेपाली कागजको टुक्रामा कालो मसीले ठुलो अक्षर कदेखि ग्यासम्मका 36वटा अक्षर उहाँले लेखेर दिनुभयो र त्यही अध्ययन गरेँ। उहाँ मेरा विद्याका गुरु पनि हुनुहुन्थ्यो, उहाँ मेरो मानवताको गुरु पनि हुनुहुन्छ।
ए हजुर,
उहाँले मलाई 6 गते फागुन 2007 सालमा हामी चौपारीमा बसेका थियौँ। एकजना धनाढ्य व्यक्ति दोहोरो हातमा सुनका बेरुवा औँठी घडी चस्मा दौरा सुरुवाल लगाएर जुत्ता कड्काउँदै हाम्रो घर झाट्दै झरे।
ए हजुर,
म त अब दौरा लागेको थिएँ, 6 वर्ष 10 महिनामा थिएँ, म त केटै थिएँ। म आकर्षित भएर भने, हेर्नुहोस् त कान्छा कति धनी मान्छे रहेछ, दुईवटा औँठी लगाएको कोट दौरा सुरुवाल घडी चस्मा भने मैले उहाँलाई, गोकुल जोशीलाई।
गोकुल जोशीलाई। ए हजुर हजुर, त्यो सुनको औँठी साँच्चै रहेछ कि के रहेछ?
उहाँ बसेका थियौँ सँगै चौपारी है, साथी होइन, उहाँतिर झरेको बाटो हिँड्ने कि
होइन, सुनको औँठी गोकुल जोशीले लगाएको देख्नुभयो?
होइन, धनाढ्य व्यक्तिले लगाएर बाटो हिँडेको देखेँ मैले।
गोकुल जोशीसँगै हुनुहुन्थ्यो तपाईँ?
त्यो सँगै हामी सँगै बस्ने, म को पर्थेँ।
ए हजुर हजुर हजुर,
त्यहाँबाट ए कन्दा सुन भन्नुभयो गोकुल जोशीले, अँ कन्दा सुन, सुनै सुनको दौरा सुरुवाल घडी चस्मा लगाएर हिँड्नु, त्यो पनि एक दिन मर्छ, सदैव ख्याल राख्नु भनेर उहाँले मलाई बाल्यकालको कलिलो भित्तामा मानवताको पाठले पढाइदिनु भएको थियो र त्यही पाठलाई आधार स्मरण गर्दै आज म दिनले 82 सालले 81 वर्षमा कदम चाल्दैछु स्वर्ग उसमा।
6 वर्षको हुनुहुन्थ्यो तपाईँ। हजुर हजुर
र अन्तर्सानविहीनानं उपदेशो न जायते मलयाचल संस्कार नवीन चन्द्र। अन्तर्सानविहीन व्यक्तिलाई उपदेश दिएर काम लाग्दैन। चन्दनको वनमा रोपेर बाँसमा चन्दनको सूर्य चढ्दैन। स्मृति अन्तर्सार चेतनाहीन युक्त व्यक्तिलाई व्यक्ति एउटै उपदेशले राष्ट्रपति बन्छ, एउटै ज्ञानले गुरु पनि बन्न सक्दछ।
हजुर, त्यो उपदेशले तपाईँलाई अहिलेसम्म छोइराखेको छ है।
अहिलेसम्म
तपाईँ करिब करिब 17 वर्ष
11 वर्ष बिताएँ उहाँ।
होइन 11 वर्ष बिताउनु भयो, तर तपाईँ 14 वर्षको फरक, उहाँ 31 वर्षको उमेरमा निधन भयो। बाँकी समय उहाँ कता जानुभयो?
म भारतमा पन्जाब राज्य नलकुप निगममा 33 वर्ष नोकरी गरेँ, तर मैले आफ्नो संस्कृति, हाम्रो सभ्यता भारत म 33 वर्ष बिताएर आएँ।
हजुर, ए तपाईँ भारत जानुभयो। कति वर्षमा उमेर थियो?
त्यहाँबाट आए मलाई सम्झ 35 सालमा र 68 सालमा आएँ म।
कति उमेरमा जानुभयो तपाईँ भारत? 35 सालमा जानुभयो। कति वर्षको हुनुहुन्थ्यो? ए हजुर
र पनि मैले वहीँ पनि नेपाली हाम्रो भाषा साहित्य संस्कारलाई मैले यथावत राखेँ।
हजुर
भैँसीको समाजमा बसेँ मैले आएँ भने मनै भनेर बसेँ।
हजुर
र अहिले आएर अन्त्य बेलामा मेरो विद्याको गुरु जीवन दाता ज्ञानदाता जनकवि गोकुलको मानव समाजमा परिचय दिन्छु भनेर मैले अवधारणा राखेर हजुरसँग मैले सम्पर्क गरेको।
हजुर। तपाईँ धेरैचोटि सम्पर्क गर्नुभयो, कहिले स्वास्थ्यले साथ दिएन। अब त्यो चौतारोमा भेट भएपछि होइन, तपाईँहरू सँगसँगै दैनिक जसो भेटघाट हुन्थ्यो गोकुल जोशीसँग?
भेटघाट सँगै सँगै
सँगै हुन्थ्यो होइन?
त्यो के छ भनेदेखि हामीले म उहाँ 10 दिन घरमा 20 दिन बाहिरै घुमिरहनुहुन्थ्यो,
ए रायपुर छोडेर जानुहुन्थ्यो या
हो छोडेर घुमिरहनुहुन्थ्यो क्या, कहाँ कहाँ कता कता पुग्नुहुन्थ्यो।
कहाँ कहाँ पुग्नुहुन्थ्यो थाहा थियो?
जन चेतना जनता के अरे चेतनाको ज्योति जगाउँदै मानवताको उ गर्दै जनकवि त्यही नामले प्रख्यात हुनुभयो उहाँ, जन जनमा घुम्नुहुन्थ्यो।
हजुर।
र जोशीसँग होबिराले दिनुभएको राष्ट्रिय पञ्चायतको सदस्यले 5 गते फागुन 2007 सालमा उहाँको कविता सुनेर, ओहो नि बाबु हजुरको कविता त जोशीलाई हृदय विचार रहेछ, के हो बाबुको नाम भन्दा गोकुल पोख्रेल भन्नुभयो। गोकुल जोशी र आउनुहोस्, जोशीलाई चाहिँ हजुरको कविता र गोकुल जोशीको प्रेरणा दिएको राष्ट्रिय पञ्चायत सदस्य होबिराले हो।
ए हजुर
जनकवि जनजनमा घुम्नुहुन्थ्यो जनकवि। तर मैले चाहिँ नि ढोटे अवस्था हुँदा उहाँले लेखेका काल हस्तलिपि काव्य रचनाहरू मैले प्राप्त गर्न सकिनँ, किन मेरो ढोटे उमेर थियो। ती काव्य कविताहरू चाहिँ नि मैले प्राप्त गर्न सकेको भएदेखि गोकुल त जानुभयो, तर उहाँको चाहिँ नि प्रतिष्ठा अमर छ, अझै पनि छ, अमर छ।
हजुर हजुर, मैले त्यहाँ जोड्न खोजिरहेको छु तपाईँहरूको भेटघाट होइन, त्यसपछि गोकुल जोशी लमजुङ जानुभयो भन्ने कुरो तपाईँले अघि भन्नुभयो होइन।
लमजुङ उहाँ त म
कति उमेरमा उहाँ जानुभएको थियो लमजुङ?
लमजुङ कति उमेर जानुभयो, कर्पुटार त अन्त्य बेला हो, त्योभन्दा पहिला त कता कता घुम्नुभयो, कता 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 हुनुभयो गोकुल क्या अब घुमिरहने के अरे हातमा कापी कलम
कर्पुटार जानुभयो त्यहाँ? ए हो, तपाईँ सँगै 11 वर्षसँगै गोकुल जोशीसँग हुनुभयो?
सँगै उहाँ घुमिरहनुहुन्थ्यो। घरमा आउँदा उहीँसँग हुन्थेँ म।
ए 11 वर्षमा यस्तो भयो।
11 वर्षसम्म उहाँ घर घुमेर आउँदा म घरमा उहीँसँग हुन्थेँ, गाउँमा हुँदा साथमा घुमेर।
ए हजुर
किन गोकुल जोशी जस्ता निर्धन गरिब व्यक्तिलाई डाक्टर केआई सिंह धरहरा थापाले दिल्ली, बम्बई, मद्रास, कलकत्ता, शिलाङ, मेघालय, दार्जिलिङ गाडी भाडा किन घुमाउँथे? मानवताको पाठ पढ्दै के अरे आफ्नो चाहिँ नि रस चुक्दै मानवताको पाठ पढाउँदै उहाँहरूले घुमाउँथे। जनकवि गोकुललाई जीवित छन्जेल त धर्मराज थापाले चिन्नुभयो।
तर मरेपछि चिन्नु भएन, किन रस खाएपछि बोक्रो फालिदिनु भयो। यो
ए जे होस्, विभिन्न ठाउँ भारत पनि पुग्नुभयो गोकुल जोशी।
ल गोकुल जोशी शिलाङमा म 13 गते चैतमा हाम्रो माइला हजुरबाबा छोरा माइलाले छोरो भाइ बित्यो, मलाई नोकरी लगाइदिन्छु भनेर शिलाङ लगाइदिनु भयो।
हजुर हजुर,
मलाई शिलाङ लगेर जङ्गलमा भैँसी रहेछ उहीँ पठाइदिनु भयो। अनि त्यहाँबाट म कहिले जङ्गल कहिले बजारमा गर्थेँ। 21 गते फागुन 2015 सालमा डाक्टर केआई सिंह, धर्मराज थापा, गोकुल काका उहीँ शिलाङ पुग्नुभयो।
तपाईँले पनि भेट्नुभयो शिलाङमा?
म वहीँ भन्दैछु।
हजुर
त्यहाँबाट उहाँको दाजु Shivlal State Bank of India gunman हुनुहुन्थ्यो, वहीँ बस्नुभएको रहेछ।
हजुर
उहाँ शिवलाल काकाले मलाई असाध्यै माया गर्ने, दाजी बित्नुभयो, दाजी गाउँै आउँदो भयो, दाजी तँलाई देख्दा दाजी झल्को मेरो चाहिँ आइज भन्नुहुन्थ्यो। र शिवलाल काकालाई भेट्न जाँदाखेरि गोकुल काका बस्नुभयो रहेछ त्यहीँ। त्यहाँबाट एकैचोटि सन्चो बिसन्चो नसोधिकन एकैचोटि गोकुल काकाले भन्नुभयो, 7वटा केटा मध्ये त्यहाँबाट लगाइदिइस्, तैँले पनि घर छोडाइस्, अहिले भर्खर हिँड गर भन्नुभयो गोकुल काकाले। त्यहाँ मैले भने म त हजुरसँग जान्छु कान्छा। गोकुल काकालाई देख्दाखेरिमा कस्तो पो लाग्यो मलाई भनेदेखि घर परिवारदेखि पीडित भएकी बुहारीले माइतीदेखि चाहिँ मलाई त्यस्तो भयो, मेरो आँखाबाट आँसु खसे, अझै पनि आँसु खस्थ्यो।
हजुर, ए हजुर
त्यहाँबाट म त हजुरसँग जान्छु कान्छा भनेर आँखाबाट आँसु धारा खसाल्दै भने, मेरो थाहा छैन, साथीहरूले सिक्किम दार्जिलिङ कता कता जाने भनेका छन्, त कसैको साथमा लगाएर तुरुन्तै घरमा हिँड, यहाँ बस्ने होइन विदेशमा, ओहो भन्नुभयो। त्यहाँबाट त्यत्तिकैमा दाजी, उहाँको दाजु शिवलालले भन्नुभयो, आज ठाकुरबारीमा नेपालीहरूको गोष्ठी गरे कविको, माइलाबाट ठाकुरबारी देखाइदिए माइला भन्नुभयो र भात खाम र हामी शिलाङको बडा बजारबाट मोटर अफिसबाट बडा बजार हुँदै यो ठाकुरबारी गएको थियौँ। शिलाङको बडा बजारमा कोही नेपालीले दाउरा बेचेका छन्, कोहीले घाँस बेचेका छन्, कोही सार्कीहरूले मासु बोकेका छन्। त्यो देखेर त्यो अवलोकन गर्दै हामी वहाँ पुग्यो। देउरेपट्टि धर्मराज, दाहिनेपट्टि मञ्चमा उभिनु भयो डाक्टर केआई सिंह। डाक्टर केआईलाई बिचमा पारेर गोकुल काका उभिनु भयो। धर्मराज थापाको कविताको अन्त्य बोल थियो, परदेशी हाम्रै देश रमाइलो जाउन नेपाल भन्ने। त्यहाँबाट गोकुल काकाले आफ्नो बचपनमा भोगेको यातनाको परिचय दिन थाल्नुभयो। दाजुभाइ दिदीबहिनी सुनिदिनु भए हजुरलाई दिँदैछु म मेरो परिचय। नाउँ मेरो गोकुल हो, पोखरेल हो थर, नेपालको नागरिक हुँ म, नेपाल मेरो घर, जिल्ला मेरो तहुनुपर्छ गण्डकी अञ्चल, घुम्दैछु म परदेशीको बुटमा हाले च्याल। बित्यो मेरो बाला जीवन खेतलो बनेर, विद्या भन्ने कुन्जी हो नाउँ नपाएर, दिनभरि काम गर्न जान्थेँ म मेलामा, राति बसी पढेँ मैले डाँठको उज्यालोमा, खेतलो भई घुम्न पर्यो खेतबारी पाखा, नाङ्न मैले सकिनँ नि गरिबीको रेखा। दिल्ली देखेँ बम्बई देखेँ, घरबाट निस्किँदै म लिनुनको भारी, डोको फ्याँकी परदेश ल्याएँ घरको माया मारी। बुढियामा साइल दिदी कान्छी दिदी घरमा, बाँचेका छन् उनीहरू पाखुराको भरमा। दिल्ली देखेँ बम्बई देखेँ देखेँ कलकत्ता, परदेशीको हलचल बोल्न शिलाङ आएँ म त। कोही बेच्छौ दाउरा घाँस, कोही बोक्छौ मासु, नेपाली हो लागिन्छ है स्वदेशको हाँसु। हाम्रो देश नेपाल हो प्रकृतिको स्वर्ग, अमूल्य छ मानव जीवन नभोग है नर्क। पर्वत प्रकृतिले टल्काउँछ हिमालमा लारी, धनी गरी सुखी दुखी हामी हौँ नेपाली, क्रान्तिको बिगुलो बोकेर हिँड साथी नबस लुकेर। यी मैले उहरू त धेरै थिए कि मैले त्यति म कुराको।
हजुर। आज हामीसँग वेदप्रसाद पोख्रेल हुनुहुन्छ, शुक्लागण्डकी 11 राईपुर निवासी 81 वर्षीय पोख्रेलसँग आज हामी गोकुल जोशीका सन्दर्भमा, गोकुल जोशी जो जनकवि हुनुहुन्छ उहाँको बारेमा, जो बाल्यकालमा उहाँसँगै रहनुभयो र भारतमा समेत उहाँ विभिन्न कार्यक्रम र गोष्ठीको सिलसिलामा जाँदाखेरि, उहाँ भारत जाँदाखेरि पनि उहाँले भेट्ने अवसर पाउनुभयो र उहाँको जीवनीको बारेमा उहाँले पाएका अनुभूतिहरू आज हामी तपाईँहरूको बिचमा रहिरहेका छौँ।
र
त्यसपछि तपाईँ फर्कन पाउनुभयो कि पाउनु भएन? गोकुल जोशीसँग आउनुभयो नेपाल?
गएको म 15-16 सालमा आएँ, उहाँहरू पहिले फर्कनु भयो।
ए हजुर
उता सिक्किम दार्जिलिङ कता कता जानुभयो क्या धर्म। गोकुल जोशीलाई सबैले कसैले के अरे कम्युनिस्ट भन्थे, त्यो डाक्टर केआइसीको सङ्घ गरेर हिँड्दा कम्युनिस्ट भन्थे कि कसैले।
हजुर,
कम्युनिस्ट हुनुहुन्थ्यो उहाँ, ह्युमनिस्ट हुनुहुन्थ्यो, मानवतावादी हुनुहुन्थ्यो उहाँ।
ए हजुर। ए अब त्यसपछि फर्किनुभयो, फर्केपछि कुरो हो, तपाईँले लमजुङको कर्पुटारतिर गएको सन्दर्भ कि कहिले हो?
है त्यो त्यहाँ म चाहिँ नि 25 गते माघ 2016 सालमा घर उहाँहरू पहिले फर्किनु भयो।
तपाईँ 16 सालमा फर्किनुभयो?
16 साल माघ 25 गते म घरमा आएँ।
ए हजुर
घरमा आउँदा गोकुल काका हुनुहुन्न थियो, कता जानुभयो रहेछ। फागुनको 6 गते 7 गते त्यस्तै कता कता म आएको खबर पाएर बारीका कान्ला कान्लै फदाल्दै झर्नुभयो। उहाँलाई साथ दिने त कोही पनि थिएन केटाहरूमध्ये। गोकुलको सङ्घ हिँड्दा मलाई चाहिँ सबैले बहिष्कार गरेका थिए। गोकुललाई बौला पनि भने, नाके भने। मेरा पिता भेवशङ्करको देहावसान भएपछि उहाँबाट म अपमानित भएँ। 2012 सालमा पिताजी बित्नुभयो। तर उहाँले चाहिँ नि गाउँलेको अपमान, मेरो पनि पढाइ बर्बाद भयो, गाउँलेको अपमान सहन नसकेर गाँजाको सेवन गर्न थाल्नुभयो गोकुलले।
ए, गोकुलले त्यो अपमानित चाहिँ कसरी हुन पुग्यो, के भन्थे?
कसरी भएन, त्यो समाजै त्यस्तो, अझै पनि त्यस्तै छ त्यहाँ समाज।
हजुर।
किनभनेदेखि गोकुललाई कसैले चुचे, कसैले नाके, कसैले बौलाए, कसैले त्यस्तो भन्न थाले, चिनेनन् क्या।
ए हजुर।
किन सागको व्यापारीले हिराको मूल्य जान्दैन।
स्कुल जाने मौका मिल्यो कि मिलेन गोकुल जोशीलाई?
गोकुल जोशीलाई हल म भन्दैछु।
हजुर।
त्यहाँबाट चाहिँ नि आउनुभयो, त्यहाँबाट चाहिँ नि फल्दै आएर कहिले आइस् भन्नुभयो, यस्तै थियो उहाँको बोली।
ए, 16 सालपछि कुरो।
16 साल 16 साल फागुनको कुरा, 16 साल।
तपाईँ आउने बित्तिकै भेट भएन, तर केही दिनपछि चाहिँ भेट भयो। हजुर हजुर
कहिले आइस् 25 गते आएँ मैले बा कान्छा बा भने। आइज जाति हो, कसैले कान्छा भनेका छन्, कसैले बहादुर भनेका छन्, जुठा भाँडा मजाएका छन्, भाँडामा कपडा धोएका छन्, आइज जाति भयो। आमाले भन्नुभयो माइलो गलेर आएछ बाउ भन्नु, जसरी यहाँ आयो बाउजू, भाउ छोरो आयो मलाई खुसी छ भन्नुभयो। किन अरूलाई साथ दिने, उहाँलाई साथ दिने कोही पनि थिएन, थिएन त केटाहरू थिए हाम्रो साथी, तर बाउ उहाँले बहिष्कार गरेका थिए। गोकुलोसँग गर्दा म पनि साथीबाट बहिष्कार भएको थिएँ, तर मैले गोकुलो साथ छोडिनँ। र त्यहाँबाट चाहिँ नि आमा जस्तो भए पनि आयो भाउजू, ज्वरो आयो मलाई यादी भयो भन्नुभयो। आमाले खुट्टे कटहरमा दुध दिएर दुध खाएर जानुभयो। स्याङ्जा जिल्ला हरिनिवास गाउँपालिका वार्ड नम्बर 1 मा भोजप्रकाश माध्यमिक विद्यालय छ अहिले।
हजुर।
त्यो विद्यालय स्थापना भएको पुस 2016 सालमा हो। त्यहाँका संस्थापक हुनुहुन्थ्यो टेकबहादुर राणा। उहाँले चैत 2016 सालमा गोकुललाई केटाकेटी पढाउन अध्यापकमा राख्नुभयो। त्यहीँ पढाउँदै हुनुहुन्थ्यो, त्यहीँ शिक्षकमा काम गर्नुभयो।
ए ए शिक्षक रूपमा पनि काम गर्नुभयो। हजुर
त्यहाँबाट चाहिँ नि 17 गते जेठ 2017 सालमा काङ्ग्रेसको मन्त्रीमण्डल भङ्ग भयो। नेताहरू भूमिगत भए। सोमबारको दिन थियो, म गोकुलसँगै हुन्थेँ क्या त्यतिखेर त्यहाँ हुँदा।
हजुर।
भङ्ग भयो। अनि त्यहाँबाट चाहिँ नि नेताहरू भूमिगत भए। पञ्चायती राज शाही शासनकालमा मन्त्री पनि रहनुभएको खड्गबहादुर गुरुङ त्यहीँ हुनुहुन्थ्यो त्यो दिन। रेडियो थियो उहाँसँग क्या, रेडियोको त्यतिखेर ठुलो महत्त्व थियो। रेडियोले फुक्यो, त्यहाँबाट खड्गबहादुरले भन्नुभयो, लौ कवि आजदेखि देश राजाको अधीन भयो, कविता सुनाऊ भनेर चाहिँ खड्गबहादुरले भन्नुभयो। उहाँले दुईवटा श्लोक भन्नुभयो, ती पनि दार्शनिक नै छन्। कलकल बग्दै झरझर गर्दै भन्दैछन् झरनाले, बाजिनेछन् खेतबारी खेती नगर्नाले, अहिले थाहै छैन, मेटिनेछन् गाउँ गोरठा मान्छे नैलाले। यही खेतबारीमा तरकारीको डङ्गुर, सिमडी फल्ने ठाउँमा फलाउँ जोते अङ्गुर, मेटिनेछन् गाउँ गोरठा मान्छे नहिनाले, रोएको छ देश हाम्रो हामीले नचिन्नाले। वर्तमानको स्थितिलाई हेर्दैछु नि मैले, मनको कुरा मनिराउँछु, केही भन्दैन अहिले। यति नमस्कारमा जानुभएको। त्यहीँ हुनुहुन्थ्यो। त्यहाँबाट माघसम्म त्यहीँ मसन्तसम्म त्यहीँ हुनुहुन्थ्यो। फागुन 2017 साल फागुनमा शिवरात्रि स्नान गर्न भनेर 9 जना जानुभएको थियो। गोकुल काकाले आफ्नो लेखित काव्य रचनाहरू झोला भरेर झोलै सबै लिएर जानुभएको, आफ्नो लिएर 9 जना जानुभएको थियो कर्पुटार।
झोलै लिएर जानुभएको थियो, कर्पुटार जानुभयो लमजुङको होइन, शिवरात्रिको दिन।
8 जना फर्केर आउनुभयो, गोकुलका आउनु भएन, गामबाट अपमानित भएर सहन नसकेर यहाँबाट भौतारिँदै गएर सुदूर पूर्व मेची अञ्चल झापा जिल्ला भद्रपुर घैलाडुबामा गएर जाने आफूले लेखेको काव्य रचनाको झोला सिरान हालेर देहावसान भएछ। यो चाहिँ के हो, हाम्रो तनहुँ जिल्लाको काव्यकार साहित्यकार पर्यायको लागि एउटा पश्चातापको अग्निज्वाला हो।
हजुर
यो अग्निज्वाला शान्त गर्न म काठमाडौँ पनि गएँ, जहाँ पनि गएँ, तर कसैले वास्ता नगर्दा त्यहाँ अस्ति म बोल्ने थिएँ काठमाडौँ आन्दोलनमा, उहीँबाट म परिचय दिन्थेँ। र मैले कविता एउटा पनि बनाएँ, हुरी हावाले बुझाउँछ दीपकलाई, डढेलोको हुन्छ सहाय, उच्च स्तरले सोध्छ, उच्चले सोध्छ उच्च स्तरलाई, सोध्दैन कसैले निम्न स्तरलाई। यो अहिले मैले बनाएँ, यही रहेछ।
हजुर।
र
17 सालमा भनेपछि उहाँहरू शिवरात्रिको लागि होइन कर्पुटार जानुभयो, 8जना जानुभएको थियो, 7जना फर्किनुभयो।
काबुट त्यहाँबाट फर्केर आउनु भएन, आउनु आठजना फर्क्नु, 9जना जानुभयो थियो, 8जना फर्किनुभयो, गोकुल फर्कनु भएन।
ती 7जना मध्ये किन के भन्नुभयो त्यो उहाँ 8जना मध्ये कोही तपाईँ
अरू भाउजूहरू कति हुन्थ्यो उहाँ त जाने, अब के भन्नुभयो र उहाँ सोचित पनि धेरै थियो, बगित पनि कम थियो गोकुलमा।
कहाँबाट छुट्टिनु भयो भन्ने कुरो केही थाहा भयो?
कर्पुटारबाट छुट्टिनु भएको,
मानिसहरू धेरै थियो होला त्यहाँ।
कर्पुटारबाट पूर्वतिर उहाँ जानुभयो, अरू गाउँतिर फर्केर आयो, आउनु भएन। र आखिरी असार कति गते, कुन असार कति गते उहाँ जाने उसमा मर्नु बित्नु भएछ। र उहाँको झापा जिल्ला भद्रपुर घैलाडुबाका व्यक्तिले आएर गोकुलको परिचय दिए, यहाँकाले नचिनेर।
झापाबाट यहाँ आए?
यहाँ आए, उहाँबाट उहाँको हस्तलिखित काव्य रचना देखेर यहाँ आएर चिनाए गोकुललाई।
ए अँ, अहिलेसम्म उहाँको निधन भएको बारेमा यहाँ थाहा भएन।
यहाँको थाहा भएको थिएन, उहाँकोले आएर चाहिँ नि अब भने नि त मैले
हजुर, कति समयपछि थाहा भयो त्यो? असारमा उहाँको निधन भयो होला।
18 त्यहाँ चाहिँ नि गएर चाहिँ नि झापा जिल्लाकाले आएर गोकुलका चाहिँ नि परिवारका सबैको लेखेर उहाँको जन्मस्थान गएर सबै भरेर लिएर गए।
हजुर
किन भन्दैछु नि मैले 31 वर्षसम्म कुमारी राखेर प्रज्ञा काव्य साहित्य प्रज्ञालाई परिचय दिएर अन्त्य बेलामा युवा अवस्थामा अपमान भएर जानु पर्यो गोकुललाई संसार छोडेर। दुर्भाग्यले निभायो काव्य साहित्य प्रज्ञाको ज्योति, अपमान भयो मानवताको मोती। धनाढ्यलाई गर्नु भएन सम्मान, निर्धनलाई गर्नु भएन अपमान। मौखिक थिए गोकुललाई, यही थियो गोकुलमा विशेषता खास, दीप त बुझ्यो अमर प्रकाश। मौखिक थिए गोकुललाई काव्य रचना, पर्दैन उहाँलाई बसेन सोच्न। हिँड्नुहुन्थ्यो गोकुलजी कविता छालेर, बोटिलले स्वार्थी पछि परेर। तिनै गोकुलका काव्य रचना लिएर देशमा नाम कमाए कवि बनेर। धेरै थिए काव्य रचना गोकुलका झोलामा, कसको हात लागे अन्त्य बेलामा। चिनेन गोकुललाई काव्य कृतिले चिनायो, पोखरो हात लाग्यो तर स्वार्थीले खायो। गोकुल स्मृति
हजुर, त्यो भनेपछि झोला जो उहाँले लेखेका केही यहाँ उपलब्ध भएन, पछि हरायो।
काव्य कविता गरेर अह भएन। उहाँसँग एउटा यस्तो मसीको दावा थियो भने मसी हाल्दा जानी घोप्दा नघोप्ने यत्रो दावा थियो, त्यस्तो उल्टो दावा थियो कि उहाँसँग।
ए हजुर, भनेपछि उहाँले सबै आफूले लेखेका होइन कृतिहरू सबै झोलामै थियो, केही रायपुरमा छोडिएन।
लेखेर काव्य रचना सबै लिएर जानुभयो, अह यहाँ छोड्नु भएन। किन यहाँ उहाँलाई त चाहिँ चिन्ने कोही पनि थिएन नि, अपमानित हुनुभएको गोकुलको चाहिँ काव्य रचना उहाँलाई चिन्ने मान्छे कोही भएन। उहाँका सोह्र कवि हामीले गोपी पनि लायौँ, पानी पनि बोक्यौँ। बचपन त मैले उहाँसँग घर हुँदा उहाँसँग हुन्थेँ, बाहिर घुम्दा घुमिरहन्थ्यो, कता कता घुम्नुहुन्थ्यो, कता कता गोकुल। र त्यस्तो हो। र मैले अहिले यो मेरो गोकुलको परिचय होइन, यो मेरो गोकुल काकाको एउटा गुरुमा दक्षिणा हो। यो हाम्रो चाहिँ नि गण्डकी प्रदेश सारा सम्पूर्ण प्रसारण केन्द्रमा प्रसारित गरिनु होला र भौतिकतालाई आधुनिकता, दानवतालाई मानवताको मिलोस्।
हजुर, अब जनकवि जनजनमा जाने होइन, घुमेर आउने, उनीहरूका कुरा लेख्ने भएको हुनाले जनकवि भन्ने रहेछ।
घटेको छैन।
मैले अघि पनि भने, तडपाएर नमारिदेऊ झुन्ड्याएर मार, उहाँको प्रसिद्ध गीती अंश हो।
झुन्डा मार। अब त्यो चाहिँ नि अब अर्को के थियो, उहाँले अर्को नि परिचय के लेख्नुभएको थियो क्या,
हजुर,
के अरे ठाडो बाटो नजिकैमा घुमाउने गर्छ, आँगनको डिल्ला मुनि स्याङ्जा जिल्ला पर्छ भन्ने उहाँले आफ्नो पनि लेख्नु त कता र कता गयो क्या, रायपुर खोलाको क्या।
त्यो रायपुरबाट होइन अलिकति उता स्याङ्जा छ।
त्यो ठाडो बाटो मुलो चाहिँ नजिक, ठाडो बाटो नजिकैमा घुमाउने गर्छ, आँगनको ढिला मुनि स्याङ्जा जिल्ला पर्छ भनेर उहाँले त्यो पनि कता कता कहाँ कहाँ हाले। के भयो भनेदेखि गोकुलका नाम अनुसार कविताहरू काटेर अरू गोकुलका चाहिँ रचना चाहिँ धर्मराजले कवि बनाए। अहिले चिनेन धर्मराजले, गायककार थिए, स्वर राम्रो थियो धर्मराजको, काव्यकार थिएन धर्मराज थापा। यो चाहिँ के छ भनेदेखि अब यो भयो, अब यो हाम्रो प्रभु, अब हाम्रो नेपाल कस्तो हो, अहिले कस्तो भइ हुँदैछ।
हजुर, थोरै संक्षिप्तमा है, हामी अन्तिमतिर आइपुगेका छौँ। हुन्छ, थोरै
पाँच ज्ञान जननी जनविश्व स्वर्गदापी गरिएसी, पाँच ज्ञान इन्द्रिय शिर झुकाई शासनको दौन चाहिँ नेपाल आमालाई सृष्टिको भारलाई पालना गरेर अटल छुमा पापको भार सहेर ज्ञानभूमि शान्तिभूमि राष्ट्र धुनमा सुनिन्छ, देखाउ ज्ञान र शान्ति कहाँ छ, ज्ञानको मुहान सृष्टिको बिहान मेटाउँदैछ तिम्रो दान नाम र निशान।
तपाईँले लेख्नु भएको
यो लेखाएको मैले भन्छु, लेखाएको होइन।
हात त तपाईँको कमजोर छ, अहिले लेख्न सक्नुहुन्न होइन?
कुनै देशमा हिमै हिम, कुनै देशमा बालुवा छ, तिमी जस्तो सुन्दर अरू देश कहाँ छ। ज्ञान स्थान के अरे प्रसिद्ध नाम छ तिम्रो विश्वभरमा, स्थान छ तिम्रो भौगोलिक शिखरमा, हिमको सेतो वस्त्र शिरमा ओढेर पर्वत श्रृङ्खलाको तनले शोभिएर मयुर डाँफे गैँडा हात्ती परिवार लिएर अटल छेउमा पापको भार सहेर, पापको भार सहेर अटल छेउ तिम्रो गौरवमा छ अनेक तत्त्व, दानवताले राखेन महत्त्व, तिम्रो काखमा छन् अमूल्य धरोहर, प्रसिद्ध धरोहर, तिम्रो छ विश्वमा दृश्य मनोहर, दृश्य मनोहर। रुरु क्षेत्र जनकपुर धाम अनि पशुपति क्षेत्र, गोसाईकुण्ड अनि मुक्ति क्षेत्र।
हस् बुवा, अब अन्तिममा आइपुगेका छौँ हामी।
यति।
अन्तिममा हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शक महानुभावलाई तपाईँको सन्देश केही छ भने राख्न सक्नुहुन्छ। हामी अन्तिममा छौँ।
अब मेरो सन्देश, सर्वप्रथम हाम्रो तनहुँ जिल्ला नेपाली भाषा साहित्य संस्कार परम्पराको सभ्यताको केन्द्र हो।
हजुर।
यही तनहुँ जिल्लामा आदिकवि भानुभक्तले सर्वप्रथम नेपालमा कविताको ज्योति जगाउनु भएको थियो। त्यही समकक्ष गोकुलजी हुनुहुन्थ्यो। आज उहाँको प्रतिभा योग्यता विचारअनुसारको सम्मान उहाँले पाउनु भएन, अपमान भएर जानुभयो। यो हाम्रो तनहुँ जिल्लाको काव्यकार साहित्यकार विज्ञहरूको चाहिँ यो एउटा भुल हो र पश्चातापको अग्निज्वाला पनि हो। म ठाउँ ठाउँमा घुमेँ। चार प्रश्न हाम्रो नेपालका तनहुँ जिल्लाका साहित्यकार काव्यकार प्रज्ञा महोदयमा चार प्रश्न। कसको अधीनमा चलेको छ संसार, के मिल्यो हामीलाई अमूल्य उपहार, तन ढाक्ने वस्त्र मिल्दछन् सहस्र, के हो महोदयजी जीवन ढाक्ने वस्त्र, बढ्दै जान्छन् घट्दैनन् बढ्दै जान्छन् वर्ष शताब्दी, के हो जीवनको विशेष उपलब्धि, नदी नाला धमिले मूलमा हो जानी, मूलै धौलो कहाँ पानी खानी।
हस् बुवा, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार। यहाँ हुनुहुन्थ्यो वेदप्रसाद पोख्रेल। उहाँसँग कुराकानी तपाईँलाई कस्तो लाग्यो?
लाइनमा होला त्यो यसो।
सल्लाह सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।